शान्त स्वभाव।
अब साफ समाज यहाँसम्म चाहिँ म पर्छ।
यो फुल्ने मात्रै फुल रोपे भयो भने त यो अलि बाक्लो पनि छ कि हुन त। कतापट्टि हो?
यसै
बुढा उता रहेछ अनि म यता हेरेर।
लामो रहेछ।
ए यतापट्टि आएछ कि अहिले।
झोला बिगारे
झोला।
त्यो हाम्रो नातिले भन्थ्यो।
हजुर।
यता हिँड्यो, यता हिँड्यो, यहाँ यहाँ छ, यहाँ आइसक्यो।
ऊ यता आयो, यता यता, यता,
यता आओस् न, यता झाडीमा निकाल्न गाह्रो भयो कि।
यताबाट आँगनबाट सजिलो हुन्छ बाबु तपाईँलाई।
देखिसक्यो।
कति राम्रो, कति राम्रो रहेछ। पालो पालो पालो।
कौन सा फोटो खिच्दा? हाम्रै दिदीकोमा गएर बस्छ पाल।
जस्तो कि तपाईँहरूले यो सर्प अहिलेसम्म कसैले देख्नु भएको थिएन है? तपाईँले देख्नु भएको थिएन? यो खेतमा, धान खेतमा, पानीको छेउछाउतिर
यत्रो यत्रो यत्रोसम्म देखाएको थिएन।
अनि यो चाहिँ तपाईँको यो खोलाको छेउछाउतिर बस्ने सर्प हो। यसलाई नाग सर्प भनेर पनि चिनिन्छ र यो चाहिँ एकदमै विषालु प्रजातिको सर्प हो। यो फेरि यसले हतपत टोकी चाहिँ हाल्दैन। यो चाहिँ करेट प्रजातिको सर्प हो है। अब यो रङ रूप हेरेर करेट हो कि के हो भनेर चिनिँदैन, यसलाई चिन्ने तरिका बेग्लै हुन्छ। अब हामीले चाहिँ अब यो सर्प देख्ने बित्तिकै चिन्छौँ होइन, यो चाहिँ रङ रूप हेरेर चाहिँ चिनिँदैन। अनि यसले टोक्ने ओर्ने काम चाहिँ गर्दैन कि फेरि मान्छेलाई। अब कुल्चो ओऱ्यो भने चाहिँ टोक्ला,
उसलाई दखल पऱ्यो भनेदेखि
न त यसले टोक्ने ओर्ने काम गर्दैन। अनि यो दिउँसोतिर चाहिँ प्रायः जस्तो डल्लो परेर बस्छ कि यो सर्प चाहिँ।
दुई फोटो।
यो चाहिँ बच्चे हो। यसको इङ्ग्लिस नाम भनेको चाहिँ ब्यान्डेड करेट, नेपाली नाम चाहिँ गनगौरी है। यसलाई गौरी नागहरू के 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 भनेर पनि चिनिन्छ र ऐरेनिया सर्प भनेर पनि चिनिन्छ। पछाडि तल पनि राम्रो बुट्टा छ कि यसको सबैतिर।
देखा छ र बुझ्यो, लेखेर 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 हिँड्छ नि।
र अर्को कुरा के छ भनेदेखि गोवन सर्पले एकजनालाई टोकेर फेरि दोस्रोजनालाई टोक्यो भने पहिलो टोकेको मान्छे चाहिँ के अरे मर्छ अनि दोस्रो मर्दैन, त्यसमा चाहिँ त्यसको विष सकिन्छ भनेदेखि यसले चाहिँ 20जनालाई टोक्यो भने 20जना मर्छ कि। यो चाहिँ त्यति विषालु हुन्छ कि हाइली भेनमस स्नेक हो। र यसले डस्यो भनेदेखि अब यो त नाग हो होइन, अब यो नागले टोकिसकेपछि चाहिँ मान्छे बाँच्नलाई चाहिँ गाह्रो पर्छ। अब यो फेरि मान्छेलाई टोक्ने ओर्ने खालको सर्प पनि होइन, शान्त स्वभावको सर्प हो।
मान्छेलाई टोक्ने भएदेखि अब
टोक्ने ओर्ने गर्दैन, तर एकदम विषालु सर्प।
छोयो कि
हेर नि सानो गोजी हेर नि।
अब यसलाई छोड्ने भनेको पनि धान खेततिर हो। अनि यो सर्प चाहिँ घरतिर आयो भनेदेखि अर्को के फाइदा हुन्छ भनेदेखि यसले खाने भनेको सर्प हो है फेरि। तर यसले प्रायः जस्तो मन पराउने भनेको पानी सर्प हो। त्यही भएर चाहिँ यो चाहिँ पानीको छेउछाउतिर, धान खेतको छेउछाउतिर बस्छ।
अब धामी सर्प त योभन्दा ठुलो हुन्छ नि त, अनि यसले खान सक्दैन।
ठुलो हुन्छ हामी त।
अब पानी सर्प रहेछ भने त अब पानी सर्प जति ठुलो भए पनि अब यसले खान सक्ने हुन्छ कि, त्यही भएर चाहिँ यसले प्रायः जस्तो पानी सर्पहरू खान्छ। अरू अरू सर्प पनि खान्छ खान त, तर
उसले निल्न सक्ने क्षमता हुने मात्रै खाने हो।
क्षमता हुने मात्रै। अब पानी सर्प भयो भने यतिको लामो हुँदैन, त्यो जतिकै ठुलो भए पनि योभन्दा छोटै हुन्छ। अनि त्यही भएर पानी सर्प चाहिँ मजाले खान्छ यसले। अनि यो घरतिर आयो भने चाहिँ अरू सर्पहरू आउँदैन कि।
ए
पाल्न त पाल्न परिरहेको।
यो टोक्ने ओर्ने खालको सर्प होइन, मान्छेले टोक्ने ओर्ने गर्दैन, एकदम शान्त स्वभाव।
अब साप समात यहाँ समात्छ म त पर्छु।
के गरेर ल्यायो खुट्टामा?
तपाईँले सर्प छुनु भएको कि छैन अहिलेसम्म बाजे?
टोक्दैन, चिसो हुन्छ।
छोएको छ? छोइ हेर्नु नि।
चिसो हुन्छ।
नछुनु।
दाप्न चाहिँ पाइँदैन, छुने मात्र है फेरि।
दिदी नानी बोकेर छुन्छ।
के हो मलाई माला लागेको छ,
मैले ला भनेर हुन्छ।
कस्तो भित्र त
अब यसलाई कहाँ लाने त? यो धान खेततिर छोडिदिनु।
छोड्ने भयो त यी छोडिदिनु। ऊ यसलाई त अलिक खोला खालीमा लड छोडिदिनु।
यसलाई ऊ त्यो पल्लो खोला छ नि, त्यहाँ लगेर छोड्नु। अरू यो सर्पको बारेमा के सोध्नु पर्ने छ?
छैन छैन, के सोधेर हामीलाई के पत्ता र।
अब टोक्यो भने हस्पिटल जानु परेको बाबु।
दौडेर
हो, खोलामा है, पानीमै हाल्ने।
पानीमा हाल्नै पर्दैन, यो आफै पानी खोज्दै आउँछ। दिउँसो त पानीतिर बस्दैन। यो पनि यो सर्प पनि जङ्गली सर्प हो क्या। अब मान्छेले यो गाउँघरतिरको सर्प भन्छ नि, यो पनि जङ्गलमा हुन्छ, तर यो राति निस्किने भएको भएर दिउँसो जङ्गल जाँदा भेटिँदैन। राति जङ्गलमा जानु राति भेटिन्छ, किनभने मैले पत्ल्याबाट पनि थुप्रै समातेको छु, सिमराबाट पनि समातेको छु। अब सिमरातिर पत्ल्यातिर त खोला छैन नि त, छ त छैन नि खोला।
त्यो त थुप्रिएर बस्छ दिनभरि त।
डल्लो परेर बस्छ।
अहिले त मोटो थियो, किन अहिले सानो भयो सर्प?
दर्शकबिनहरू, म दीपक नेपाल। यो सर्प चाहिँ ब्यान्डेड करेट हो यसको नाम चाहिँ, र यो चाहिँ यतातिर चाहिँ धेरै भेटिन्छ। अब यो बर्खाको बेलामा धेरै निस्किन्छ कि यो सर्प। बर्खाको बेलामा 4वटा 5वटा समाउनु पर्ने हुन्छ। र यो चाहिँ एकदम हाइली भेनमस सर्प हो, एकदम विषालु प्रजातिको सर्प हो। यसले टोक्ने ओर्ने चाहिँ गर्दैन, एकदम सिधा खालको सर्प हुन्छ। र यसलाई कतिजनाले दुईतिर मुख पनि हुन्छ भन्नुहुन्छ, यो यतातिर मुख हुँदैन है। यसको पुच्छर चाहिँ अलिकति छोटो छोटो खालको हुन्छ।
बर्थडे श्याम दाईको बर्थडे। श्याम दाईको बर्थडे।
श्याम दाईको सर्पको बर्थडे आजै हुँदैछ।
सर्वको बर्थडे। त्यहाँ जानुभयो।
सला ला ला
मर्दैन, एकदम मजाले हावा जान्छ। अरूको चाहिँ राख्ने कपडा एकदम बाक्लो हुन्छ, अरूमा चाहिँ हावाहरू जानलाई गाह्रो पर्छ। यो त एकदम पातलो छ।
आधा किलो छ है।
एक पाउ एक किलो
हल्का हुन्छ हेर्दा म त ठुलो देखाउँछु।
आधा किलो होला, एक पाउ।
एकदम नहल्लाएको त्यो क्यामेरामा हेर्नु न बुढा, मोबाइलमा हेरिरहेको छ कि छैन?
म हेर्छु।